गायिका मधुको आरोप, ससुराले मलाई र छोरीलाई यौन दुर्व्यवहार गरे, श्रीमानले दिनरात कुटे। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। 3 वर्ष अघिको हरितालिका तीजमा जताततै घन्किएको गीत थियो सोचे झैं जिन्दगी रहेनछ। यो गीत अहिले पनि सामाजिक सञ्जाल तथा विभिन्न कार्यक्रममा बज्दै आएको छ। यही बेलाको गीतबाट श्रोता तथा दर्शक माझ चर्चामा आएकी गायिका मधु क्षेत्रीको निजी जीवनमा पनि गीतले भने जस्तै भइरहेको छ। उनको गीतमा मात्रै होइन, व्यक्तिगत जीवनमा पनि उनको जीवन सोचे झैं चलिरहेको थिएन। पहिलो श्रीमानसँग डिभोर्स भएपछि अस्ट्रेलियावासी सुरेश खड्कासँग दोस्रो विवाह गरेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स भएपछि अस्ट्रेलियावासी सुरेश खड्कासँग दोस्रो विवाह गरेकी थिइन् उनले। करिब 2 वर्ष अघि खड्कासँग कोर्ट म्यारेज गरेर उतै हुर्किएकी उनी अन्तर्वार्ताहरूमा बेवास्ता खुसी भएको जस्तो देखिन्छिन्। तर उनको खुसी क्षणिक रहेको देखियो। नेपाल छाडेर अस्ट्रेलिया पुगेकी मधुको दोस्रो वैवाहिक जीवनकै सङ्कटमा परेको देखियो। आफ्नो साङ्गीतिक करियरलाई बिट मार्दै अस्ट्रेलिया पुगेकी मधुले आफूलाई श्रीमानको दिनरात कुट्ने गरेको सामाजिक सञ्जालबाट सार्वजनिक गरेका थिइन्। अस्ट्रेलिया श्रीमानका बुवा ससुराहरूले पटक पटक यौन दुर्व्यवहार गर्ने गरेको समेत बताइन्। टिकटक लाइभमा आफ्नी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेको, स्तन मुसहरको लगायतका विषयमा श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तनाव गाली गरेर कुटपिट गरेको आरोप लगाइन्। रुँदै टिकटक लाइभमा बसेकी मधुले अब दोस्रो श्रीमानसँग पनि बस्नै नसक्ने अवस्था पुगेको बताइन्। उनले यसबारेमा आफू निकटलाई लामो म्यासेज समेत पठाएकी छन्। उनका अनुसार अहिले छोरीलाई लिएर सुटुक्क घरबाट निस्किएर रेस्क्यु सेन्टरमा आश्रय लिएर आमा छोरी बस्दै आएका छन्। गर्भवती समेत रहेकी मधुले अहिले श्रीमानका अबला ससुराबाट समेत यातना गरिरहेको बताएकी छिन्। आदरणीय दर्शकहरू, हजुरहरूलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।